अब काठमाडौँ महानगरपालिकाभित्रको सार्वजनिक जग्गाहरू के कति छ भन्ने कुरामा पहिला विश्लेषण गर्ने, कुन कुन जग्गामा कति कति छ भन्ने कुरा चाहिँ विश्लेषण गर्ने। अब त धेरै पार्कहरू बनाउने होइन, अब किनभने खुल्ला ठाउँ पनि छैन अहिले। घरबाट निस्किने बित्तिकै मान्छेलाई अहिले एउटा घरभित्र बस्दै गर्दाखेरि यसो घुम्ने ठाउँ पनि पाइराखेको छैन।
सेनाले जुन बनाइरहेको छ यो चाहिँ नक्सा पास गरेको छ?
हो नि, नक्सा पास गरेको छैन अरे। नियम भनेको सबैलाई इक्वल हुनुपर्छ कि, जनतालाई पनि अब सरकारलाई पनि सबैलाई इक्वल हुनुपर्छ। म यो उच्च तहमा छु या भनौँ न अब आर्मीमा छु, आर्मीलाई चाहिँ नियम लाग्दैन भनेर हुँदैन। कानुनमा नै हामीले सबभन्दा त अब कानुनै हो, कानुन बलियो बनाउनु पर्यो। कानुन बलियो बनाइसकेपछि आफसे आफ जनताहरू पनि आफ्नो ठाउँमा आइहाल्छ होइन। अब उहाँले सरकारी जग्गा मिचेर घर बनाएको छ भने कि प्रष्ट रूपमा लाल पूर्जाहरू देखाउन सक्नु पर्यो। अब देखाउन सकिएन, जुगौँदेखि उहाँहरूको चाहिँ त्यसैमा होइन खाइरहेको छ भने त्यसमा पनि हामी महानगरपालिकाले सोच्नु पर्यो।
भोग्छ आफूलाई।
अबदेखि चाहिँ हामीले मिच्न दिनु चाहिँ हुँदैन, त्यति हो।
त्यति बेला भूकम्प जाँदाखेरि हामी लगभग चाहिँ 1500 देखि 2000 सम्म चाहिँ त्यहाँ स्थानीय बसोबास गरेको अवस्था हो, जुनमा चाहिँ हामी लगभग चाहिँ तीन वडा, त्यति बेला तीन वडा लगभग चाहिँ 10-12 वटा टोलको स्थानीय बासिन्दाहरू त्यहाँ बसेको अवस्था हो। त्यहीँ बसेर हामीले चाहिँ त्यहाँ खानपिनदेखि लिएर सबै चाहिँ समाजको व्यक्तित्वहरू मिलेर हामी व्यवस्था गरेको अवस्था हो त्यति बेला चाहिँ। तर जहाँसम्म यो मोरङ स्मार्ट स्कुलको खुला क्षेत्र नभएको भए यो स्थानीय जुन 10-12 वटा टोल छन् धेरै समस्या मार्गमा चाहिँ पर्थ्यो त्यति बेला, र धेरै सायद मानवीय क्षति पनि त्यति बेला हुन्थ्यो कि यो नभएको भए।
यो सार्वजनिक शैक्षिक गुठी हो, यो स्वायत्त संस्था हो। हामीहरूले 30 वर्षको लिज हो सर।
हजुर।
लगभग 4 वर्ष चान्चुन चाहिँ पास भइसक्यो, होइन, पास त भइसक्यो।
हजुर।
अब बाँकी समय चाहिँ अवधि चाहिँ हामीसँग बाँकी छ। मासिक चाहिँ 6 लाखको हाराहारीमा हामीलाई चाहिँ त्यसले रेन्टको हिसाबले हामीलाई दिन्छ।
अनि यो चाहिँ कति क्षेत्रफल छ टोटल स्कुलको क्षेत्रफल?
12 रोपनी चान्चुन हामीले लिजमा दिएको, अरू सबै बाँकी छ हामीले।
बच्चाहरूलाई खेल्ने ठाउँ चाहिँ त्यो रेन्टमा जुन
प्रशस्त सर, प्रशस्त 20-22 रोपनी जग्गा अझै छ। हजुर यहीँ हुनुहुन्छ, आफैले यहाँ हेरेर फोटो खिचेर बकाइदा लगेर यसलाई टेलिकास्ट गर्दाखेरि म एकदम सन्तुष्ट हुन्थेँ।
ललितपुर महानगरपालिकामा जति पनि सार्वजनिक र पर्ती जग्गाहरू छन्, विगतमा जे जस्तो भयो अब त्यो त्यतातिर चाहिँ हामीले त्यति धेरै कोसिस गर्दाखेरि पनि सायद उपलब्धि थोरै होला, तर हाम्रो प्रयास जारी रहनेछ। तर अब उपरान्त ललितपुर महानगरपालिकाले सार्वजनिक जग्गा र पर्ती जग्गाको हामी
जुन ओपन स्पेस खुल्ला क्षेत्रहरू जति छन्,
खुला क्षेत्रलाई चाहिँ हामी संरक्षण गर्छौँ। जो कोही कसैले पनि कुनै पनि कारणले जग्गा मागेको खण्डमा पनि हामी त्यसमा चाहिँ हामी सिफारिस गर्ने पक्षमा चाहिँ हामी कुनै पनि सम्पत्ति हामी चाहिँ लिजमा दिने पक्षमा चाहिँ हामी छैनौँ। हामी त्यसलाई चाहिँ निरुत्साहित गर्छौँ। अब गइसकेको भइसकेकोलाई पनि त्यहाँ चाहिँ कुनै पनि किसिमको कारणले हामीले त्यसलाई चाहिँ फिर्ता लिन मिल्ने किसिमको छ भनेदेखि हामी त्यसमा प्रयास गर्छौँ।